अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमका प्रबन्ध निर्देशक संगीता पहाडी सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। पछिल्लो समय अख्तियारले विभिन्न भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू दर्ता गर्दै आएको छ। त्यसै क्रममा नेपाल टेलिकमको बिलिङ प्रणालीको मर्मत सम्भार सम्बन्धी ठेक्का लम्बाउने क्रममा भ्रष्टाचार भएको निष्कर्ष सहित अख्तियारले मुद्दा दायर गरेको हो। सोही मुद्दामा विदेशी नागरिक लङ यङ, चिनिया नागरिक होङ बी र चिनिया कम्पनी एसिया इन्फो प्रणाली विरुद्ध समेत मुद्दा दर्ता भएको छ। प्रतिवादीहरूमा सुनिता पौडेल, प्रतिभा श्रेष्ठ, हेमप्रभा रामप्रताप कर्ण, नवल चौधरी, राजेन्द्र श्रेष्ठ, झविन्द्रलाल उपाध्याय, देवेन्द्र खतिवडा, विनिता श्रेष्ठ, अमुल प्रधान, राजीव कुमार केसी, मुक्ति प्रसाद अर्याल, सन्तोष कुमार श्रेष्ठ, परमात्मा भट्टराई, शैलेन्द्र श्रेष्ठ र विदेशी नागरिकहरू विरुद्ध 33 करोड 48 लाख 17,430 रुपैयाँ बिगो दावी गरी अख्तियारले मुद्दा दायर गरेको हो। नयाँ बिलिङ प्रणालीका लागि टेन्डर आह्वान गर्नुपर्नेमा पुरानै प्रणालीलाई निरन्तरता दिने र प्रतिस्पर्धा बिना नै ठेक्का लम्बाउने निर्णय गरेको भेटिएपछि आयोगले अनुसन्धान थालेको थियो। जस अनुरूप 3 अर्ब 15 करोड रुपैयाँको ठेक्का सम्झौतामा कैफियत देखिएपछि अख्तियारले विस्तृत अनुसन्धान गरेको हो। 2079 पुसमा भएको ठेक्का सम्झौता अनुसार एसिया इन्फो नामक कम्पनीले वार्षिक करिब 65 करोड रुपैयाँका दरले 5 वर्षमा 3 अर्ब रुपैयाँ भन्दा बढी भुक्तानी पाउने स्थिति थियो। सञ्चालक समितिले आवश्यक परेमा थप एक वर्ष त्यस्तो सम्झौता लम्ब्याउन सकिने भनी प्रस्ताव अनुमोदन समेत गरेको थियो भने अख्तियारले त्यो प्रकरणमा अनुसन्धानको दायरामा आएका 24 जनामाथि भने मुद्दा चलाएको छैन। तत्कालीन सञ्चार सचिव एवं सञ्चालक समितिका अध्यक्षहरू हरिप्रसाद बस्याल, डाक्टर वैकुण्ठ अर्याल लगायत 24 जना विरुद्ध मुद्दा चलेको छैन। अख्तियारले टेलिकमका सञ्चालक समिति सदस्यहरू रहेका सहसचिवहरू भूपाल बराल, उत्तर कुमार खत्री एवं अरू सदस्य शङ्कर लामिछानेमाथि मुद्दा चलाएको छैन। मुद्दा नचल्नेमा कम्पनी सचिव राजेन्द्र अर्याल, तत्कालीन प्रबन्ध निर्देशक डिल्लीराम अधिकारी, तत्कालीन प्राविधिक अधिकृत भानुराज श्रेष्ठ, तत्कालीन निर्देशक राधाकृष्ण ढुङ्गेल, तत्कालीन नायब प्रबन्धक निर्देशक मिनु प्रधान पनि छन्। कम्पनीका तत्कालीन निर्देशक सबिना मास्के, तत्कालीन प्रबन्धकहरू हरि ढकाल, गङ्गासागर मातङ्छे, कुमार प्रसाद खतिवडा, प्रकाश मानन्धर, सुबोध रिमाल, शोभन अधिकारी, अनुप रेग्मीमाथि मुद्दा नचल्ने निर्णय भएको छ। यसैगरी कम्पनीका तत्कालीन उपप्रबन्धकहरू मणिराज पौडेल, सुदीपराज घिमिरे, सरोज प्रधान, सन्तोष भण्डारी र तत्कालीन वरिष्ठ इन्जिनियर पराग खड्कामाथि मुद्दा चलाउने निर्णय भएको हो।